अभियुक्त नै मुख्य राखेर अनुसन्धान गरिन्छ। अभियुक्त नै मुख्य राखेर अनुसन्धान गरिन्छ, के गल्तीबाटै गल्तीको पहिचान गरिन्छ। अभियुक्त नै मुख्य राखेर अनुसन्धान गरिन्छ। लाग्छ कति लाचार छु म आफै, लाग्छ कति लाचार छु म आफै, मेरै अगाडि बलात्कारीलाई सम्मान गरिन्छ, के गल्तीबाटै गल्तीको पहिचान गरिन्छ। चुपचाप छन् टाउकेहरू घरमै आगो लगाएर, चुपचाप छन् टाउकेहरू घरमै आगो लगाएर, आगजानी त हरेक साँझ बिहान गरिन्छ, के गल्तीबाटै गल्तीको पहिचान गरिन्छ। सामान्य कुरा देख्दा सकेन संविधानले, सामान्य कुरा देख्न सकेन संविधानले, सार्वजनिक ठाउँमै धुम्रपान मद्यपान गरिन्छ, के गल्तीबाटै गल्तीको पहिचान गरिन्छ। देश बेच्ने नकचराहरू, देश बेच्ने नकचराहरू सिमानामा हेर, पानी छिमेकीलाई बेचेर आफ्नै घर डुबान गरिन्छ, पानी छिमेकीलाई बेचेर आफ्नै घर डुबान गरिन्छ। अभियुक्त नै मुख्य राखेर अनुसन्धान गरिन्छ, के गल्तीबाटै गल्तीको पहिचान गरिन्छ। विश्वका कुना कुनामा छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषी सर्जक मित्रहरूलाई युरोपको प्रतिनिधित्व गर्दै परिवर्तन मिडिया प्रणालीद्वारा सञ्चालित यस नेपाल खबर डेली अनलाइन समाचारद्वारा आयोजना गरिएको यस फेसबुक लाइभ कार्यक्रममा सुरुमै वाचन गरेको मेरो एउटा गजलसहित हार्दिक स्वागत तथा साहित्यिक नमन गर्दछु। म स्पन्दन बिनोद। हाम्रो यस कार्यक्रमलाई विश्वभरिबाट हेरेर सुनेर प्रतिक्रिया दिनुहुने, सामाजिक सञ्जालमा सेयर गरिदिनुहुने तथा युट्युबमा सब्सक्राइब गरिदिनुहुने सम्पूर्ण साहित्य अनुरागी मित्रहरू तथा साहित्य सर्जक स्रष्टाहरूमा हार्दिक आभार व्यक्त गर्दछु। आजको भेटमा म केही आफ्ना संसारभरिका स्रष्टाहरूबाट, सर्जकबाट हामीले प्रत्यक्ष रूपमा प्रेषित साहित्य सिर्जना लिएर आउनेछु। हरेक बिहिबार नेपाली समय बेलुका 8 बजेको समाचारपछि आउने यस कार्यक्रमलाई कृपया आत्मीय साथ दिनु नै हुनेछ भन्ने आशा गर्दछु। आजको श्रृङ्खलामा म यहाँहरूका सिर्जना यहाँहरूकै आवाजमा प्रस्तुत गर्ने अर्को निरन्तर जमर्को समेत गर्दछु। कृपया आफ्ना सिर्जना लिएर जोडिनुहोला। तर अहिले भने यहाँ प्राप्त केही रचना र मेरा आफ्ना रचनाहरू यहाँलाई सुनाउनेछु। यहाँहरूले पनि सहभागिता जनाउन चाहनुहुन्छ भने अहिले यहाँ आफ्ना रचना पठाउन र हामीसित जोडिन सक्नुहुनेछ। म माफी चाहन्छु, केही गडबडीका कारण, प्राविधिक कारण म एकछिन म्युट भएको थिएँ र आजका क्रममा म यहाँहरूका रचनाहरूलाई यहाँहरूकै आवाजमा प्रस्तुत गर्ने जमर्को समेत गरेको छु। यति भन्दै यहाँ तुलसीराम थपलियाजीलाई पनि हार्दिक स्वागत गर्दछु, नमस्कार। अम्बिका घिमिरेलाई पनि हार्दिक स्वागत, नमस्कार। र अबका क्रममा म यहाँहरूलाई यहाँहरूकै आवाजमा यहाँहरूका सिर्जनाहरूलाई प्रस्तुत गर्ने जमर्को समेत गरिरहेको छु। हामीले धेरैभन्दा धेरै प्रतिक्रियाहरू प्राप्त गरेका छौँ, ज्यादै नै खुसी लाग्छ र यहाँहरूका प्रेरणाले हामीलाई धेरै नै अगाडि बढ्ने मौका दिइरहेको छ। यति भन्दै अबका क्रममा भने म यहाँ अम्बिका घिमिरेले नाइस भनेकोमा thank you र धन्यवाद। अबका क्रममा म यहाँ प्राप्त एउटा मुक्तक यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। तर त्योभन्दा अगाडि म यहाँहरूलाई यो हाम्रो कार्यक्रम कस्तो सुनिरहेको छ, कस्तो देखिरहेको छ, कृपया आफ्नो अमूल्य प्रतिक्रिया दिएर हामीलाई प्रेरणा दिइरहनुहोला। यति भन्दै यहाँहरूलाई सधैँ झैँ आज पनि यो अमूल्य साथ रहने नै छ भन्ने आशा गर्दै हामीलाई विश्वका कुना कुनाबाट हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई यो हाम्रो कार्यक्रम सबैमाझ पुर्याइदिन, सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। अब यति भन्दै यहाँहरूको मिठो साथको अपेक्षा गर्दै अब भने म यहाँहरूमाझ एउटा मुक्तक प्रस्तुत गर्न गइरहेको छु। यो मुक्तक हामीलाई पठाउनु भएको छ भावना सापकोटाजीले। उहाँले भारतदेखि पठाउनु भएको छ। नेपाली भए पनि उहाँ भारतमा बसेर एउटा नेपाली भाषा साहित्यको सम्वर्धन गरिरहनु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद। र उहाँको मुक्तक यस्तो रहेको छ। दिलमा आवाज दिउँला भन्थ्यौ तिमी, दिलमा आवाज दिउँला भन्थ्यौ तिमी, मायामा मिठास दिउँला भन्थ्यौ तिमी, फुली दिन्छौ कि मेरो बगैँचाभरि सदालाई। दिलमा आवाज दिउँला भन्थ्यौ तिमी, मायामा मिठास दिउँला भन्थ्यौ तिमी, फुली दिन्छौ कि मेरो बगैँचाभरि सदालाई, मनैभरि सुवास भरिदिउँला भन्थ्यौ तिमी, दिलमा आवाज दिउँला भन्थ्यौ तिमी, मायामा मिठास दिउँला भन्थ्यौ तिमी। आहा, कति मिठो मुक्तक थियो, हामीलाई प्रेषित गर्नुभएको थियो भावना सापकोटाजीले भारतबाट। यो मुक्तकको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु म भावना सापकोटाजीलाई। र आजको कार्यक्रममा पनि म यहाँहरूका रचनाहरू यहाँहरूकै आवाजमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आशा गर्दछु यहाँहरूको साथ रहने नै छ। र हाम्रो यस कार्यक्रम केही हप्तादेखि निरन्तर हरेक बिहिबार नेपाली समय 8 बजेको समाचारपछि नेपाल खबर डेली अनलाइन समाचारको पेजबाट प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु। र आगामी दिनमा पनि हरेक बिहिबार बेलुकी 8 बजेको समाचारपछि यहाँहरूले हामीलाई हेर्न सुन्न सक्नुहुनेछ। यो एउटा नेपाली भाषा, कला, साहित्य र संस्कृतिको जगेर्नाका लागि विश्वभरि पुर्याएर नेपाली भाषा, कला, साहित्य प्रवर्धन तथा विकास गर्ने हाम्रो जमर्को रहेको छ। हामीहरू कोही पनि पूर्ण रूपमा सफल छैनौँ, तर हाम्रो कोसिस भने जारी रहनेछ। यति भन्दै म यहाँ हाम्रा सर्जक स्रष्टा मित्रहरू, समकक्षी मित्रहरू जो सिक्दै गर्नुहुन्छ, उहाँ साहित्यिक अनुरागी मित्रहरू जो अब्बल हुनुहुन्छ, उहाँ गुरुवर्गहरूबाट पनि मिठो प्रतिक्रिया या तितो प्रतिक्रियाको आशा गर्दै विश्वका कुना कुनामा छरिएर रहनुभएका नेपालीहरू, साहित्य अनुरागी, साहित्य सर्जक मित्रहरूले यो हाम्रो भावनाहरू, हाम्रा सिर्जनाहरूलाई जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तै समाजमा दर्पण बनाउनका लागि सहयोग गर्नु नै हुनेछ भन्ने आशा व्यक्त गर्दै अब भने म अगाडि बढ्दछु। आज हामीलाई यहाँ नाइस भन्नुभएको छ गौरी सिगदेल कार्कीजीले, यहाँलाई पनि हार्दिक धन्यवाद, हार्दिक स्वागत तथा नमन। अबको क्रममा म नमुना फुयाललाई पनि हेरिरहनु भएकोमा यहाँलाई पनि हार्दिक स्वागत गर्दछु। र यदि यहाँहरू कोही यहाँ सहभागी भएर आफ्ना रचनाहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत छ। र हामी विदेशमा रहेर पनि हामीले आफ्ना रचनाहरू मार्फत भाषा साहित्यको विकासका लागि हामीले केही समय छुट्याएका छौँ। आशा गर्दछौँ यहाँहरूले साथ दिनु नै हुनेछ। यति भन्दै अबका क्रममा यहाँ चन्द्र मरासिनी जुनाजीले पनि एड हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दै अबका क्रममा म यहाँहरूका रचनाहरूलाई नै अगाडि वाचन गर्न गइरहेको छु। अबको क्रममा मैले प्रस्तुत गर्दैछु हामीलाई इटलीदेखि जैमनी नगरपालिका 5 बागलुङ घर भई हाल इटली बस्दै आउनुभएका गजलकार गणेश आचार्य जीको गजल लिएर। यो गजल यस्तो रहेको छ। हिलोमा हेर कमल पिपल उम्रिन्छ पत्थरबाट, हिलोमा हेर कमल पिपल उम्रिन्छ पत्थरबाट, माझीले मोती निकाल्छ सागरबाट बगरबाट। हिलोमा हेर कमल पिपल उम्रिन्छ पत्थरबाट। श्रीमतीको लुङ्गी फेर्ने पैसा साथमा नभएसी, श्रीमतीको लुङ्गी फेर्ने पैसा साथमा नभएसी, गरुङ्गो मन बनाएर विदेश हिँडेको हो घरबाट, माझीले मोती निकाल्छ सागरबाट बगरबाट। प्याराले पसिनाको गन्ध सुँघिरहन्छ परदेशमा, प्याराले पसिनाको गन्ध सुँघिरहन्छ परदेशमा, अत्तरको सुगन्ध हरपल प्यारीको अधरबाट, माझीले मोती निकाल्छ सागरबाट बगरबाट। बा आमाको खुसीले सीमा नाघेको छ फेरि, बा आमाको खुसीले सीमा नाघेको छ फेरि, छोराले प्रगतिको समाचार पठाउँदा सहरबाट, माझीले मोती निकाल्छ सागरबाट बगरबाट। बलात्कारीको पक्षमा उभियो, अन्तिम शेर, बलात्कारीको पक्षमा उभियो जब प्रहरी आफै, बलात्कारीको पक्षमा उभियो जब प्रहरी आफै, नमज्जासँग गिरेको छ जन जनको नजरबाट। हिलोमा हेर कमल पिपल उम्रिन्छ पत्थरबाट, माझीले मोती निकाल्छ सागरबाट बगरबाट, माझीले मोती निकाल्छ सागरबाट बगरबाट। आहा, साह्रै मिठो गजल थियो। हामीलाई प्रेषित गर्नुभएको गजलकार गणेश आचार्यले जैमनी नगरपालिका 5 बागलुङ घर भई हाल इटलीबाट उहाँले पठाउनु भएको थियो। यो मिठो सृजना, यो मिठो गजलका लागि गणेश आचार्यका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँ चन्द्रा मरासिनी जुनाजीले नमन सर, म चन्द्रा मरासिनी जुना पनि उपस्थित भएँ है भन्नुभएको छ। यहाँलाई नमन, उपस्थितिका लागि हार्दिक धन्यवाद। आजको कार्यक्रममा यहाँहरूका सिर्जनाहरू यहाँहरूकै आवाजमा प्रस्तुत गर्ने जमर्को पनि हामीले गरिरहेका छौँ। विदेशमा रहेर नेपाली भाषा, कला, साहित्य र संस्कृतिको प्रवर्धन विकासका लागि हामीले केही समय छुट्याएर केही गरौँ भन्ने जमर्को गरिरहेका छौँ। यसै जमर्कोमा यहाँहरूले हातेमालो गर्नुहुनेछ भन्ने आशा गर्दै अबका क्रममा हामीलाई हेरिरहनुहुने सङ्गीता तामाङ, मम्मी शान्त, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मैले यहाँ नेपाली भाषा, नेपाली साहित्य र कला संस्कृतिको विकासका लागि नेपाली भन्ने बित्तिकै नेपालभित्र थुप्रै अन्य भाषाहरू पनि रहेका छन्। मैले यहाँ अप्रत्यक्ष रूपमा डोटेली भाषाका गजलहरू, साहित्यहरू, नेवारी भाषाका, तामाङ भाषाका साहित्य सिर्जनाहरू पनि प्राप्त गरेको छु। तर यो पल्ट भने म माफी चाहन्छु कि मैले त्यसलाई अलिकति अभ्यास गरेर प्रस्तुत गर्नुपर्ने हुन्छ। मैले ती सबै भाषाको ज्ञान राखेको छैन। तर उहाँ सर्जक मित्रहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र मणि बास्कोटाजीलाई पनि हार्दिक धन्यवाद, स्वागत। अबका क्रममा भने म आगामी दिनमा यस्ता सिर्जनाहरूलाई पनि अगाडि बढाउने नै छु र यहाँहरूले पनि आफ्ना सिर्जनाहरू लिएर यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा आफ्ना सिर्जनाहरू वाचन गर्न चाहनुहुन्छ भने कृपया आउनुहोस्। हामी यहाँहरूका सिर्जना विश्वका कुना कुनामा रहनुभएका साहित्य सर्जक मित्रहरू, साहित्य अनुरागी मित्रहरूमाझ पुर्याउनेछौँ। हाम्रा नेपाली समाजमा छर्नेछौँ यहाँका दिव्य दर्शनहरू, यहाँका साहित्य सिर्जनाहरूले समाजलाई के भन्न खोजिरहेको छ, समाजलाई परिवर्तनका शिखाहरू बाँडिरहेको छ कि त्यही शिखाहरू हामीले बाँड्नेछौँ र समाजलाई समृद्ध गर्न केही भए पनि हामीले टेवा पुर्याउने जमर्को गर्नेछौँ। यहाँ भावना सापकोटा, जसको हामीले मुक्तक, साह्रै नै मिठो मुक्तक केही अघि वाचन गरेका थियौँ, उहाँ पनि भर्खरै सहभागी भइसक्नु भएको छ। यहाँले आफ्ना अन्य रचनाहरू पनि लिएर हामीलाई यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ भन्दै अब सकिने आजको प्रस्तुति रहेको छ। यति भन्दै अब भने म सबैलाई हार्दिक स्वागत गर्दै अगाडि बढ्न चाहन्छु। यहाँ नेपाल खबर दिल्लीबाट चन्द्र मरासिनी जुनाजीले पठाउनु भएको मुक्तकबाट। भन्नेले जेसुकै भनोस् मन खोलेर नै हाँसिदिन्छु। भन्नेले जेसुकै भनोस् मन खोलेर नै हाँसिदिन्छु। मर्न चाहनेहरूलाई हाँसोबाट नै फाँसिदिन्छु। भन्नेले जेसुकै भनोस् मन खोलेर नै हाँसिदिन्छु। यो जिन्दगीमा केवल साथ मात्र दिएर हेर्नुहोस्। यो जिन्दगीमा केवल साथ मात्र दिएर हेर्नुहोस्। सुख सारा सुम्पेर दुःख सारा मासिदिन्छु। भन्नेले जेसुकै भनोस् मन खोलेर नै हाँसिदिन्छु। मर्न चाहनेहरूलाई हाँसोबाटै फाँसिदिन्छु। मर्न चाहनेहरूलाई हाँसोबाटै फाँसिदिन्छु। हार्दिक धन्यवाद चन्द्र मरासिनी जुनाजीलाई यो मिठो मुक्तकका लागि। आजको क्रममा यहाँहरूले आफ्ना रचनाहरू आफ्नै आवाजमा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। त्यसै कारणले केही प्राविधिक गडबडी पनि भइरहेका छन्। मैले यहाँहरूका आवाजमै यहाँहरूका रचनाहरू प्रस्तुत गर्न खोजिरहेका कारण आज अलिकति यो आवाजको गडबडी र अलिकति मैले यहाँ प्राप्त जुन यहाँहरूले पठाउनुहुनेछ, जुन आवाजहरू यहाँहरूले हामीलाई पठाउनु भएको छ, जुन रचनाहरू यहाँहरूले यही फेसबुकमा पठाउनु भएको छ, लाइभमा पठाउनु भएको छ, त्यसलाई अलिकति गाह्रो हुनेछ, तर म कोसिस गर्नेछु। यतिखेर रवि वामलिङ राईजीले रवि चामलिङ राईजीले एउटा गजल पठाउनु भएको छ। उहाँको गजल यस प्रकार छ। घन्टा गन्यो दिन गन्यो समय बित्या पत्तो छैन। घन्टा गन्यो दिन गन्यो समय बित्या पत्तो छैन। महिना गन्यो वर्ष गन्यो उमेर भया पत्ता छैन, पत्तै छैन। हो गन्न छाड ती दिन बार महिनाहरू, हो गन्न छाड ती दिन बार महिनाहरू, पहाडको खरको छानो घर उत्रिया पत्तै छैन। महिना गन्यो वर्ष गन्यो उमेर खाया पत्तै छैन। साथी छुटे पार्टी छुटे स्कुल कलेज पनि, साथी छुटे पार्टी छुटे स्कुल कलेज पनि, आज सपना जस्तै लाग्छ परदेश लाग्या पत्तै छैन। महिना गन्यो वर्ष गन्यो उमेर खाया पत्तै छैन। भन्छ उभ्यौली आयो उधेउली, भन्छ उभ्यौली आयो उधेउली, लाग्यो अरू त आएन, सिली है नाची रमाइलो गर्ने सुअवसर आया पत्तै छैन। महिना गन्यो वर्ष गन्यो उमेर खाया पत्तै छैन। घन्टा गन्यो दिन गन्यो समय बित्या पत्तै छैन। हार्दिक धन्यवाद। यो मिठो गजल थियो। यस्ता शेरहरू पनि बाँकी नै रहेछन्। म माफी चाहन्छु, तर यो त्यति राम्ररी यहाँ प्रस्तुत पनि भएन। म यसलाई फेरि क्रमशः यसलाई अगाडि बढाउन चाहन्छु। ज्यान त टाढा छ तर मन आफ्नै आफन्त कहाँ, ज्यान त टाढा छ तर मन आफ्नै आफन्त कहाँ, घडीको सेकेन्ड सुईले फन्को मार्या पत्तै छैन। सिली है नाची रमाइलो गर्न सुअवसर आया पत्तै छैन। हो ती सबै छोड सम्झन्न रात पछि आउँदै दिन, हो ती सबै छोड सम्झन्न रात पछि आउँदै दिन, यहाँ मरुभूमिमा तातोले केस पाक्या पत्तै छैन। यहाँ मरुभूमिमा तातोले केस पाक्या पत्तै छैन। घन्टा गन्यो दिन गन्यो समय बित्या पत्तै छैन। महिना गन्यो वर्ष गन्यो उमेर खाया पत्तै छैन, उमेर खाया पत्तै छैन। रमल तुङ्गोली रवि स्थित लुमचुङबुङ गाउँ नगरपालिका उदयपुर ताम्लिछा 2बाट हाल जुवाइल भन्नुभएको छ। हाल जुवेल रहनुभएका मित्र रवि चामलिङ राईले पठाउनु भएको यो मिठो गजल थियो। उहाँको गजलका लागि हार्दिक अनुरोध गर्दछु, हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अहिले भने हाम्रो आवाज कस्तो सुनिरहेको छ यहाँहरूले प्रतिक्रिया दिनुहोला। नेपाल खबर डेलीमा प्रकाशित भएको मलाई असाध्यै मन परेको गजल भन्नुभएको छ जनार्दन पौड्यालजीले। प्रधान सम्पादक जनार्दन पौड्यालजीलाई हार्दिक स्वागत नमस्कार व्यक्त गर्दछु। अबका क्रममा भने गुरुङ सन्दीप र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मिना भण्डारीलाई पनि स्वागत गर्दै भावना सापकोटाजीले नमन भन्नुभएको छ, यहाँलाई नमन। र अबका क्रममा म नेपाल खबर डेलीबाटै प्राप्त अर्को एउटा हामीलाई रचना प्राप्त भएको छ। यो रचना सुनाउन गइरहेको छु। यो रचना हामीलाई पठाउनु भएको छ बहर मुतकारी मुसम्मन सालिममा रहेको यो बहरे गजल रहेको छ। बहरे मुतकारी मुसम्मन सालिम रहेको छ र सुदीर्घ दीर्घ र सुदीर्घ दीर्घ इन्टु 4 मा रहेको रहेछ। यो हामीलाई पठाउनु भएको छ आकाश थापाले, सनपा 12 अर्घाखाँची बुटवल देवीनगर, हाल बुटवल देवीनगरबाट, अर्घाखाँची घर भई बुटवल देवीनगरबाट हामीलाई प्रेषित गर्नुभएको यो बहर मुतकारी मुसम्मन सालिम बहर यस्तो रहेको छ। मलाई खुसीले समायौ तिमीले, मलाई खुसीले समायौ तिमीले, समाए के अर्थ पायौ तिमीले, मलाई खुसीले समायौ तिमीले। बगैँचा छ राम्रो घुमाउला कुनै दिन, बगैँचा छ राम्रो घुमाउला कुनै दिन, टिपी फुल कस्तो लगायौ तिमीले, समाएर के अर्थ पायौ तिमीले, घटाएर दूरी नयन सामु आई, घटाएर दूरी नयन सामु आई, जुदाई परेली फसायौ तिमीले, समाएर के अर्थ पायौ तिमीले। कसैले बुझेनन् बुबाले भनेको, कसैले बुझेनन् बुबाले भनेको, लुकाएर माया कटायौ तिमीले, समाएर के अर्थ पायौ तिमीले। थिए पिंजडामा थुनेको चरा झैँ, थिए पिंजडामा थुनेको चरा झैँ, उडेन हुँदै मुस्कुरायौ तिमीले। मलाई खुसीले समायौ तिमीले, समाएर के अर्थ पायौ तिमीले। हार्दिक धन्यवाद। यस मिठो बहरे मुतकारी मुसम्मन सालिममा लेखिएको बहर गजल थियो। आकाश थापाले सनपा 12 अर्घाखाँची घर भई बुटवल देवीनगरबाट प्रेषित गर्नुभएको यस मिठो बहर गजलका लागि यहाँलाई हार्दिक धन्यवाद। आगामी दिनमा पनि यहाँको उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु र आजका क्रममा म यहाँहरूका रचनाहरू यहाँहरूकै आवाजमा पनि प्रस्तुत गर्ने जमर्को पनि गरिरहेको छु। यहाँ अनुराग कणेलजीलाई पनि म हार्दिक स्वागत गर्दछु। सुनिता सिंह खडालाई पनि हार्दिक स्वागत गर्दछु। अनि अनुराग कणेलजीले नाइस भन्नुभएको छ। बाबु कृष्ण भेटवालजीले नाइस भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत धन्यवाद। वैकुण्ठ चौलागाई, मिना लामा, सुखदेव थपलियालाई पनि म हार्दिक स्वागत गर्दै अबका क्रममा भने यहाँहरूलाई प्रत्यक्ष रूपमा जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यहाँ हामीलाई हार्दिक धन्यवाद वाचनका लागि सर भन्नुभएको छ रवि सामलिङ राई। यसरी प्रत्यक्ष रूपमा हामीलाई हेर्दै प्रतिक्रिया दिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका रचनाहरू यहाँहरूले यहाँहरूकै आवाजमा समेत व्यक्त गर्न सक्नुहुनेछ भन्ने जानकारी दिँदै आज हामीले धेरै स्रष्टाहरूलाई यहाँहरूका आवाजहरू, यहाँहरूका रचनाहरू यहाँ प्रस्तुत गर्ने जमर्को हामीले गरिरहेका छौँ। यसै क्रममा म यहाँ धेरै स्रष्टाहरूलाई एड पनि गरिरहेको छु। कृपया जोडिनुहोला र यहाँहरूले आफ्ना रचनाहरू लिएर आइदिनुहोला। यहाँहरूले आफ्ना रचनाहरू प्रस्तुत गर्न चाहेको खण्डमा यहाँहरूले मलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। यति भन्दै मैले यहाँ मिना लामालाई पनि जोडिरहेको छु। उहाँलाई पनि क्यामेरामा आइदिनु हुन हार्दिक धन्यवाद, हार्दिक अनुरोध व्यक्त गर्दछु र यहाँ हामीलाई जोडिरहनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अबका क्रममा भने यहाँहरू जोडिने क्रम जारी छ। अबका क्रममा भने म यहाँ एउटा भावना लिएर आएको छु। यो भावनालाई प्रेषित गर्नुभएको छ प्रदीप थिम तामाङले पोर्चुगलबाट। उहाँको भावना यस प्रकार छ। मुटु एकै थियो हाम्रो, हृदय तिम्रो बेग्लै रहेछ। मुटु एकै थियो हाम्रो, हृदय तिम्रो बेग्लै रहेछ। साँझ एकै थियो हाम्रो, रात तिम्रो बेग्लै रहेछ। तिमी बिम्ब मेरो, म प्रतिबिम्ब हुँ तिम्रो भन्थ्यौ। उज्यालोमै विलीन हुँदै हुने छाया तिम्रो बेग्लै रहेछ। कयौँ सपनासँगै देख्यौ, बनायौ महल सपनाकै परेली एकै थियो हाम्रो, आँसु तिम्रो बेग्लै रहेछ। तिम्रो लागि दुनियाँसँग युद्ध लड्छु सुनाउँथ्यौ, काँडा बित्दा खुसी बन्ने मन तिम्रो बेग्लै रहेछ। झरना जस्तै स्वच्छ बनाउँछु हाम्रो जीवन भन्थ्यौ, बतासको स्पर्शमा कोल्टिने चाल तिम्रो बेग्लै रहेछ। हृदय मेरो स्पन्दन तिम्रो भन्थ्यौ, सधैँ धड्किरहने सागर जस्तै नुनिलो पानी नसा तिम्रो बेग्लै रहेछ। सागर जस्तै नुनिलो पानी नसा तिम्रो बेग्लै रहेछ। यो मिठो भावना पठाउनु भएको थियो प्रदीप थिम तामाङले बेग्लै तिमी शीर्षकमा। यो भावनाका लागि हार्दिक धन्यवाद प्रदीप सिंह तामाङजीलाई। यहाँको उपस्थितिका लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। नृपेश उप्रेतीजीलाई पनि हार्दिक स्वागत तथा यहाँ आफ्ना रचनाहरू आज उहाँकै आवाजमा, आफ्नै आवाजमा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। यहाँहरूले चाहनुभएको खण्डमा कृपया जोडिनुहोला भन्दै अबको क्रममा म यहाँ मैले प्राप्त गरेको छु हाम्रा एक डाक्टर प्रदीप मैनाली सोनाहम सुन्दरावती दोलखाबाट उहाँको एउटा गजल रहेको छ। यो गजल यस्तो रहेको छ। यो देशले म चाहे यस्तो लगत हुनेछ, यो देशले म चाहे यस्तो लगत हुनेछ, मैले बगेर सिंचन गर्न रगत हुनेछ, मैले बगेर सिंचन गर्न रगत हुनेछ। बग्छौ भने मसँगै गङ्गा भएर बग्नु, बग्छौ भने मसँगै गङ्गा भएर बग्नु, काशी तिमी हुनेछौ म मन भगत हुनेछ, मैले बगेर सिंचन गर्ने रगत हुनेछ। योद्धा बनेर यस्तो सङ्ग्राम गर्छु तिम्रो, योद्धा बनेर यस्तो सङ्ग्राम गर्छु तिम्रो, गर्छु अर्को, योद्धा बनेर यस्तो सङ्ग्राम गर्छु अर्को, अन्यायबाट टाढा सारा जगत हुनेछ, मैले बगेर सिंचन गर्ने रगत हुनेछ। शङ्का भए म माथि हेर्नु चिरेर छाती, शङ्का भए म माथि हेर्नु चिरेर छाती, बैरी खुसी हुनेछन् शङ्का फगत हुनेछ। यो देशले म चाहे यस्तो लगत हुनेछ, मैले बगेर सिंचन गर्ने रगत हुनेछ। हार्दिक धन्यवाद। यस बहरमा रहेको रहेछ, यो बहरे मुजारे रहेको रहेछ, मुजारे बहरमा रहेको मुजारे अक्षरमा रहेको रहेछ। यस दीर्घ दीर्घ रसो दीर्घ रसो दीर्घ दीर्घ मा रहेको यस दीर्घ दीर्घ रसो दीर्घ रसो दीर्घ भन्नुभएको छ उहाँले। यो बहरमा रहेको रहेछ। कृपया अगाडि यसको जानकारी नभएका कारण मैले यसलाई वाचन गरिदिएँ। यसरी नै यो मिठो बहर गजलका लागि डाक्टर प्रदीप मैनाली सोनाहमजीलाई, जसले सुन्दरावती दोलखाबाट प्रेषित गर्नुभएको थियो, यसका लागि हार्दिक धन्यवाद र नेपाल खबर डेलीलाई यो प्रेषण गर्नुभएकोमा उहाँलाई पनि हार्दिक धन्यवाद। अबका क्रममा भने हामीले यहाँ दर्शन नमस्ते भन्नुभएको छ, रञ्जित बस्नेतजीले पनि हेर्दैछु मलेसियाबाट भन्नुभएको छ, यहाँलाई हार्दिक स्वागत छ। यहाँहरूका रचनाहरू, यहाँहरूका प्रेरणादायी मिठा नमिठा प्रतिक्रियाहरू पनि हामीले आशा गर्दछौँ। यहाँहरूले पक्कै पनि विश्वका कुना कुनाबाट हामीलाई हेरिरहनु भएको छ, खुसी लागेको छ र यसै गरी आफ्नो सामाजिक सञ्जालमा हाम्रा कार्यक्रमहरू कस्ता आइरहेका छन्, यहाँहरूले हाम्रा रचनाहरू र विश्वभरि छरिएर रहनुभएका विभिन्न स्रष्टाहरूका रचनाहरूलाई विश्वव्यापी रूपमा सेयर गरिदिनुहोला। यति भन्दै कविराज घिमिरेले हेलो भन्नुभएको छ, उहाँलाई हेलो। तिरु भलेजीलाई पनि हार्दिक स्वागत छ। पूजा माझी, सन्तोष काफ्ले, यहाँलाई हार्दिक धन्यवाद जोडिनु भएकोमा। अब भने वाह वाह क्या मिठो वाचन भन्नुभएको छ चन्द्रा मरासिनी जुनाजीले, उहाँको जस्तो मिठो आवाजमा मिठो गीतहरू हामीले सुन्ने गरेका छौँ, जसरी त्यति मिठो आवाजमा प्रस्तुति त नभएको होला पक्कै पनि, तर पनि म एउटा साहित्य सर्जक, साहित्यको विद्यार्थी भएका नाताले मैले यो अब अवसरलाई सदुपयोग गरेको मात्रै हुँ। यहाँहरूको प्रेरणादायी यहाँहरूको प्रतिक्रियाको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यति भन्दै यहाँ आज यहाँहरूले पनि यहाँहरूका रचनाहरू यहाँहरूका आफ्नै आवाजमा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। म यति भन्दै मैले यहाँ धेरै मित्रहरूलाई जोड्ने कोसिस पनि गरिरहेको छु, उहाँहरू जोडिरहनु भएको छैन। कृपया यहाँहरूले आफ्ना रचनाहरू आफ्नै आवाजमा प्रस्तुत गर्न पनि सक्नुहुनेछ। यति भन्दै मैले यहाँ अनुराग कँडेलजीलाई पनि जोडिरहेको छु। हाम्रो यहाँ सम्पर्क हुन सकिरहेको छैन, मेरो कोसिस भने जारी रहनेछ। यति भन्दै अबको क्रममा मैले अर्को एउटा मुक्तक राख्न गइरहेको छु। यो मुक्तक मैले केही दिन अगाडि आफैले सिर्जना गरेको थिएँ। यो मुक्तक यस्तो रहेको छ। आँखामा तिम्रा यादहरूको नमी छ, आँखामा तिम्रा यादहरूको नमी छ, दिल त यो मुसाफिरको मौसमी छ, निदाउन त मन छ रातभर प्रिय, निदाउन त मन छ रातभर प्रिय, बस तिम्रो अङ्गालोको कमी छ, आँखामा तिम्रा यादहरूको नमी छ, दिल त यो मुसाफिरको मौसमी छ, बस तिम्रो अङ्गालोको कमी छ। हार्दिक धन्यवाद। यो मुक्तक थियो मेरो आफ्नै सिर्जना। अबका क्रममा भने म यहाँहरूकै रचनाहरूलाई अगाडि राख्न गइरहेको छु। यति भन्दै गर्दा मैले यहाँ धेरै मित्रहरूलाई जोड्ने कोसिस गरिरहेको छु। कृपया यहाँहरू आएर आफ्ना रचनाहरू विश्वका विभिन्न सर्जकहरूमाझ, विभिन्न स्रष्टाहरूमाझ, विभिन्न आदरणीय अग्रज साहित्यकारहरूमाझ आफ्ना सिर्जनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। वास्तवमै सिर्जना भनेका आफ्ना सन्तान बराबर हुनेछन्। कसैलाई पनि ती सिर्जनाहरू नराम्रा नमिठा लाग्ने छैनन् र कुनै पनि सिर्जना राम्रा नराम्रा हुँदैनन्। ती सबै एउटा नियमबद्ध रूपमा रहेर साहित्यलाई बुझेर नेपाली भाषामा शुद्ध लेखिएका साहित्यहरूलाई हामी सबैले सम्मान गर्नेछौँ र यति भन्दै ती साहित्यले हाम्रो समाजमा एउटा असल छाप छोड्ने नै छ भन्ने एउटा सङ्कल्पका साथ हामी यहाँ उपस्थित भएका छौँ। यति भन्दै अबका क्रममा भने म यहाँहरूका रचनाहरू यहाँहरूकै आवाजमा प्रस्तुत गर्ने जमर्को समेत गरिरहेको छु। कृपया यहाँहरूले आफ्ना रचनाहरू आफ्नै आवाजमा प्रस्तुत गर्न चाहनुहुन्छ भने पनि कृपया उपस्थित भइदिनुहोला, हामीलाई एड गर्नुहोला र कस्तो सुनिरहेको छ, हाम्रा कार्यक्रमहरू अगाडि कसरी बढेका छन्, कृपया यो पनि जानकारी दिँदै गर्नुहोला। यति भन्दै अबको क्रममा भने हामीलाई प्राप्त अर्को एउटा रचना प्रस्तुत गर्न गइरहेको छु। यो रचना हामीलाई सागर भण्डारीले पठाउनु भएको छ नेपालबाट। उहाँले यो रचना एउटा गजल यस्तो पठाउनु भएको छ। ती सारा प्रश्नका उत्तर समयले बताउँछ, ती सारा प्रश्नको उत्तर समयले बताउँछ, म कसरी बने पत्थर समयले बताउँछ, ती सारा प्रश्नको उत्तर समयले बताउँछ। मैले दुनियाँ छोडेपछि सायद तिम्रा लागि, मैले दुनियाँ छोडेपछि सायद तिम्रा लागि के थिएँ म हर प्रहर समयले बताउँछ, म कसरी बने पत्थर समयले बताउँछ। सकिन्न यकिन गर्न त भविष्यको कुरा, तर सकिन्न यकिन गर्न त भविष्यको कुरा, तर के बोल्छ शालिग अक्षर समयले बताउँछ, म कसरी बने पत्थर समयले बताउँछ। सागरमा छ जीवन रूपी कागजको डुङ्गा, सागरमा छ जीवन रूपी कागजको डुङ्गा, कहाँसम्म पुग्ला सफर समयले बताउँछ, ती सारा प्रश्नका उत्तर समयले बताउँछ, म कसरी बने पत्थर समयले बताउँछ, म कसरी बने पत्थर समयले बताउँछ। आहा, मिठो गजल थियो। साँच्चै हामीलाई हाम्रा प्रश्नका उत्तरहरू समयले नै बताउने गर्दछ। यस्तो एउटा मिठो भावना लिएर हामीलाई गजल प्रेषण गर्नुभएको थियो सागर भण्डारीले। यो मिठो गजलका लागि सागर भण्डारीजीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँ हामीलाई सूर्य भूमिले राम्रो प्रस्तुति भनिदिनु भएको छ। यहाँलाई हार्दिक स्वागत तथा हार्दिक धन्यवाद। र बबिना बस्नेतजीले पनि भेरी नाइस भन्नुभएको छ। यहाँको मिठो प्रतिक्रिया, प्रेरणात्मक प्रतिक्रियाका लागि यहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद। र यहाँ विश्वभरिका सर्जकहरू एकै ठाउँमा जमघट हुनुभएको छ। यी सबै सर्जकहरूलाई हार्दिक नमन गर्दै, साहित्य अनुरागी मित्रहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरूका रचनाहरू यहाँहरूको उपस्थितिका लागि यहाँहरूकै आवाजमा यहाँका रचनाहरू प्रस्तुत गर्ने जमर्को गर्दै अबका क्रममा भने मैले यहाँ अन्य रचनाहरूलाई पनि राख्ने जमर्को गरिरहेको छु। यहाँ हामीलाई हरि अधिकारीजीले एउटा रचना फेरि पठाउनु भएको छ। यो छ गजल। हरि अधिकारीजीले पठाउनु भएको यो गजल यस्तो छ। नफुले नि बेस हुन्थ्यो फुल्न किन खोज्यौ प्रिया, नफुले नि बेस हुन्थ्यो फुल्न किन खोज्यौ प्रिया, सम्झनामा मन रुन्थ्यो भुल्न किन खोज्यौ प्रिया, नफुले नि बेस हुन्थ्यो फुल्न किन खोज्यौ प्रिया। लाली किरण देखिएर गोधुलीमा भेट भयो, लाली किरण देखिएन गोधुलीमा भेट भयो, फुलमाथि भमरा झैँ झुल्न किन खोज्यौ प्रिया, सम्झनामा मन रुन्थ्यो भुल्न किन खोज्यौ प्रिया। जवानीले यात्रा गर्छ समयको पथसँगै, जवानीले यात्रा गर्छ समयको पथसँगै, कन्ती तिम्रो बन्ती तिम्रो नजरमा भुल्न किन खोज्यौ प्रिया, सम्झनामा मन रुन्थ्यो भुल्न किन खोज्यौ प्रिया। जवानीले यात्रा गर्छ समयको पथसँगै, जवानीले यात्रा गर्छ समयको पथसँगै, बन्ती तिम्रो नजरमा भुल्न किन खोज्यौ प्रिया, सम्झनामा मन रुन्थ्यो भुल्न किन खोज्यौ प्रिया। तडपी तडपी प्रतीक्षामा अश्रुधारा कति झार्ने, अन्तिम छ। तडपी तडपी प्रतीक्षामा अश्रुधारा कति झार्ने, आफै चोखो बनी बनी फुल्न किन खोज्यौ प्रिया, नफुले नि बेस हुन्थ्यो फुल्न किन खोज्यौ प्रिया, सम्झनामा मन रुन्थ्यो भुल्न किन खोज्यौ प्रिया, सम्झनामा मन रुन्थ्यो भुल्न किन खोज्यौ प्रिया। आहा, मिठो गजलका लागि हरि अधिकारीजीलाई हार्दिक धन्यवाद। रश्मि फुयालजीलाई पनि हार्दिक स्वागत गर्दै अबका क्रममा भने म यहाँ धेरै मित्रहरूलाई आजको कार्यक्रममा उपस्थित भइदिनु हुन र आफ्ना रचनाहरू आफ्नै आवाजमा प्रस्तुत गरिदिनु हुन पनि आग्रह गरिरहेको छु। यहाँहरू जोडिरहनु भएको छैन, यहाँहरूलाई पनि म आइदिनु हुन र यति भन्दै अहिले मिना लामाजी, हेलो हेलो, हजुर मिना लामाजी आइसक्नु भएको थियो। उहाँले सायद जान्नु भएन यो प्रत्यक्ष कार्यक्रम भएको कारणले यहाँले प्रत्यक्ष रूपमा हेर्दै आफ्ना रचनाहरू प्रस्तुत गर्न सक्नुहुनेछ। यो रचनात्मक कार्यक्रमलाई यहाँले प्रस्तुत गर्नुभन्दा अगाडि, यहाँले प्रत्यक्ष रूपमा वाचन गर्नुभन्दा अगाडि आफ्नो रचना र अगाडि राखिरहनुहोला र जहाँबाट हजुरले यो प्रत्यक्ष रूपमा जोइन्ट हुनुभएको छ त्यो प्रत्यक्ष रूपमा जोइन्ट हुँदा हुँदै त्यहीँबाट वाचन गर्नुहोला। त्यो स्क्रिनलाई हटाएर यहाँले वाचन गर्न भने मिल्ने छैन। यही कुरा थाहा नभएर होला यहाँलाई मैले जोड्न सकिनँ। अबको क्रममा फेरि मैले यहाँ कोसिस गर्दैछु र यति भन्दै राजाराम नेपाल भिनाजुलाई पनि नमन स्वागत छ, विमल श्रेष्ठजीलाई पनि हार्दिक स्वागत छ। आजको कार्यक्रम कस्तो भइरहेको छ यहाँहरूका प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। जनार्दन पौड्यालजीलाई पनि हार्दिक स्वागत छ। अबका क्रममा भने यहाँहरूले आफ्ना रचनाहरू आफ्नै आवाजमा पनि प्रस्तुत गर्न सक्ने यस साहित्यिक कार्यक्रमले नेपाली भाषा, साहित्य, कला र संस्कृतिको जगेर्नाका लागि यो कार्यक्रम प्रस्तुत गरेको छ र म स्पन्दन विनोदले युरोपको प्रतिनिधित्व गरेर युरोपबाट प्रस्तुति गरिरहेको छु। आशा गर्दछु यहाँहरूले यो प्रस्तुतिलाई मन पराइदिनुहुनेछ र यहाँहरूका तिता मिठा प्रतिक्रियाहरू हामीले पाउने नै छौँ। यति भन्दै यति मात्र नभएर यहाँहरूले आगामी दिनमा आफ्ना रचनाहरू प्रस्तुत पनि गर्नुहोला र साहित्य अनुरागी मित्रहरूले विश्वका कुना कुनामा हाम्रा रचनाहरू हाम्रो नेपाली समाजमा रहेको एउटा विसङ्गति र केही त्यस्ता समस्याहरूलाई समाधान गर्न हाम्रा रचनाहरू अब्बल साबित हुन् भन्ने हेतुले सामाजिक सञ्जाल मार्फत सबैतिर सेयर गरी सहयोग गरिदिनुहोला। यति भन्दै हाम्रो युट्युब च्यानल नेपाल खबर डेली तथा स्पन्दन विनोदलाई पनि सब्सक्राइब गरिदिनुहोला। यति भन्दै अबका क्रममा भने म यहाँहरूलाई एउटा मिठो आवाज सुनाउन गइरहेको छु, जुन मिठो आवाज मार्फत आफ्नो कविता प्रस्तुत गर्नुभएको छ एक कवयित्री अमेरिकाबाट, अमेरिका बोस्टनदेखि कवयित्री दीपा राई पुनले। उहाँको सिर्जना उहाँकै आवाजमा सुनौ है त।
अजम्बरी माया। जब आकाश गर्जन्छ, अत्यासलाग्दो आवाजले भर्छ, सुनामी स्यान्डी आउँछ, हताशले मन उड्छ, जीवनको किनारमा उभिएको बेला छालले आफैलाई हुत्याउँदा खै कता कसो मेरो मन भने तिमीलाई नै सम्झिरहन्छ। मैले माया गरेको तिमीलाई नै थाहा छैन। तिम्रो र मेरो भेट एक झलक पो थियो नि। यो बाटो कहाँ जाने इसाराले सोध्यो मात्र। म पनि उतै जाँदै थिएँ। हामी साथै हिँड्यौँ एक निमेष। छुटेपछि थाहा लाग्यो मेरो माया गएछ तिमीसित। मलाई भन्न मन लागेन यो संसारको कुनै कुनामा मायालाई खोज्दै हिँड्न पनि मन लागेन। मैले तिमीलाई भनिदिएको दिन स्वस्फूर्त मायाको मृत्यु हुन्थ्यो। आत्माको मायालाई भुलेर एक्लो तिम्रै हुनुपर्छ भन्ने लागेन। आत्माको मायालाई भुलेर एक्लो तिम्रै हुनुपर्छ भन्ने लागेन। म यायावर आयु चुटाउँदै हिँड्छु। पाइतालाले टेकेको हरेक बजारमा मायाको सस्तो भाउहरू सुन्छु। मायाको अनेक रूपहरू देख्छु। माया माया भन्नेहरूले मायाको अर्थै नबुझेको बुझ्छु। आफै सकिएर बिना रसको हुँदा माउरीको रससँग गुनासो कत्रो, जाही जुही चमेली उस्तै प्लास्टिकको फुल पो सजिएको, बिहानीको घाम जस्तो मुस्कान छेकेर बादल पछिको वर्षात जस्तो, बिहानीको घाम जस्तो मुस्कान छेकेर बादल पछिको वर्षात जस्तो। मेरो सदाबहार माया, मेरो अजम्बर फुल, तिम्रो उपस्थितिको सामिप्य बेगर पनि मेरो माया तिल जति घटेको छैन। बरु मेरै मायाको आभासले म फक्रदो फुल हुन्छु भइसक्यो। जुनसँग गुणको कुरा गर्न सक्छु, दिनसँग उज्यालो मै हुँ भनिदिन सक्छु। जुनसँग गुणको कुरा गर्न सक्छु, दिनसँग उज्यालो मै हुँ भनिदिन सक्छु। मैले यात्रामा भेटिएको तिमी आँखा जुदाएर भन त, त्यो मै हो एक अनुभव हो, तिमी नै हो मेरो जीवन प्रेरणाको आभा। मैले यात्रामा भेटिएको तिमी आँखा जुदाएर भन त, त्यो मै हो एक अनुभव हो, तिमी नै हौ मेरो जीवन प्रेरणाको आभा, हो तिमी नै हौ मेरो जीवन प्रेरणाको आभा।
हार्दिक धन्यवाद। हामीलाई बोस्टन अमेरिकादेखि आफ्नो आवाज प्रस्तुत गर्नुभएकोमा, आफ्नो आवाज मार्फत कविता प्रस्तुत गर्नुहुने कवयित्री दिपा राई पुनज्यूलाई उहाँको अब्बल सिर्जनाका लागि हार्दिक धन्यवाद। उहाँको मिठो आवाजमा हामीले उहाँकै कविता सुन्ने मौका पायौँ र यति भन्दै भवानी नेपालजीले पनि हार्दिक साहित्यिक नमन भन्नुभएको छ, उहाँलाई हार्दिक स्वागत छ। आज भने यहाँकै आवाजमा यो साहित्य सिर्जना यहाँले प्रस्तुत गर्न सक्नुहुनेछ। म यहाँहरूलाई जोडिरहेको पनि छु। यहाँहरू यहाँ उपस्थित भइरहनु भएको छ भने कृपया जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा म यहाँहरूका आवाजमै यहाँहरूका सिर्जनाहरू प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। यति भन्दै कार्यक्रम एकदमै रमाइलो भइरहेको छ सर। साहित्य प्रेमीहरूको साझा चौतारी बनाउन पाएकोमा हामी सिङ्गो टिम असाध्यै हर्षित छौँ। आफ्नो व्यस्त समयका बावजुद पनि यहाँले दिनुभएको योगदानको लागि हामी यहाँप्रति आभारी छौँ भन्नुभएको छ जनार्दन पौडेल, प्रधान सम्पादक नेपाल खबर डेलीबाट। पक्कै पनि नेपाल खबर डेली अनलाइन खबरले यति राम्रो काम हामी साहित्य सर्जक, साहित्य स्रष्टाहरू, साहित्य अनुरागीहरूका लागि, एक समाज परिवर्तनका लागि, नेपाली भाषा, साहित्य, कला र संस्कृतिको सम्वर्धन र विकासका लागि चालेको कदममा हामीले दिन सकेको साथ हाम्रो समय खेर जाने छैन र यो देशका लागि, नेपालका लागि गरिएको एउटा अभूतपूर्व योगदान हामीले सम्झनेछौँ र त्यसका लागि यति मिठा शब्दहरू व्यक्त गर्नुहुने र हामीलाई विशेष गरी मलाई अवसर प्रदान गर्नुहुने नेपाल खबर डेली टिम तथा नेपाल खबर डेलीका प्रधान सम्पादक जनार्दन पौड्यालजीलाई पनि हार्दिक धन्यवाद। यो सद्भाव, यो नाता हाम्रो जीवन्त कायम रहिरहोस्। यति भन्दै आजको यस कार्यक्रममा म यहाँहरूलाई हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा यहाँहरूका साहित्य सिर्जना मात्र नभएर केही कार्यक्रम बारेमा केही कुराहरू पनि हामीले गर्न सक्छौँ, के कस्ता भइरहेका छन्, यसलाई कसरी अगाडि बढाउन सकिन्छ र यस्ता कुराहरू अगाडि पनि हामीले केही कुराहरू थपेर लान सकिन्छ कि ती कुराहरू, प्रतिक्रियाहरू, प्रेरणादायी कुराहरू यहाँहरूले राख्न सक्नुहुनेछ। यति भन्दै अबका क्रममा म यहाँहरूलाई पनि सहभागी हुन हार्दिक अनुरोध गर्दै यहाँहरूलाई अब भने म यहाँहरूका सिर्जना अगाडि बढाउन का लागि केही सिर्जनाहरू प्रेषित गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु र यति भन्दै अबका क्रममा मैले यहाँ धेरै मित्रहरूलाई जोइन गर्ने कोसिस गरिरहेको छु। कृपया आफ्ना आवाजहरू मार्फत आफ्नै रचनाहरू प्रस्तुत गर्न चाहनुहुन्छ भने यहाँहरूले आफ्नै आवाज मार्फत हाम्रो कार्यक्रमबाट आफ्ना रचनाहरू विश्वमाझ विश्वका स्रष्टा सर्जकहरूमाझ यहाँहरूले पठाउन सक्नुहुनेछ, जहाँ एउटा सार्वजनिक प्लेटफर्ममा यहाँका रचनाहरू मूल्याङ्कन हुनेछन्, तिता मिठा प्रतिक्रियाहरू आउनेछन्। त्यसले हामीलाई अझ अगाडि बढ्न प्रेरणा मिल्नेछ भन्दै, यति भन्दै अबका क्रममा भने म यहाँहरूलाई अर्को एउटा सिर्जना प्रस्तुत गर्न गइरहेको छु। यहाँ हामीले कुरा मात्र गर्न पायौँ भने पनि हामीलाई धेरै खुसी लाग्छ। यहाँ गायन पनि एउटा साहित्य र कलासँग जोडिएको कुरा हो। यहाँले आफ्ना केही गायन पनि यहाँ छोड्न सक्नुहुनेछ। चन्द्रा मरासिनी जुनाज्यू यहाँ जति राम्री हुनुहुन्छ त्यति नै यहाँको आवाज पनि मिठो छ, तर यहाँले क्यामेरामा आउन, अगाडि आउन, कुरा गर्न नहिचकिचाउनुहोला। यति भन्दै उहाँलाई पनि हामीले यहाँ कुनै दिन कुरा गर्ने जमर्को भने जारी रहेको छ। यति भन्दै अब भने म अर्को एउटा रचनातर्फ लम्किँदैछु। यो रचना छ, मेरो आफ्नै रचना रहेको छ, आँखामा तिमी छेउ बन्द गर्न खोज्छु। आँखामा तिमी छेउ बन्द गर्न खोज्छु, हर सासमा घुल्छौ मन्द गर्न खोज्छु, आँखामा तिमी छेउ बन्द गर्न खोज्छु। डराउँछु एकै पल तिमीबाट टाढा हुँदा, डराउँछु हराउँछु एकै पल तिमीबाट टाढा हुँदा, धक धक गर्छौ मुटुमा बुलन्द गर्न खोज्छु, हर सासमा घुल्छौ मन्द गर्न खोज्छु। हजुर नमस्कार चन्द्रा मरासिनी जुनाज्यू, यहाँलाई हार्दिक स्वागत छ आजको यस साहित्यिक कार्यक्रममा।
हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहे मैले पनि।
हजुर हस् हस्, होइन, वाचन भन्दा पनि यहाँको मिठो आवाज रहेको छ।
मलाई चाहिँ वाचन आउँदैन त्यसैले
यहाँले आफूले जानेको तरिकाबाट वाचन गरेर हामीलाई सुनाइदिन सक्नुहुनेछ। यो सहभागिताको लागि पनि हो र हामीले हाम्रो कार्यक्रमहरू विश्वका कुना कुनाका साहित्य सर्जक, स्रष्टा, साहित्य अनुरागी मित्रहरूमाझ पुर्याउँदै गर्दा हजुर एक गायक हुनुहुन्छ, गायिका हुनुहुन्छ, एक प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। यहाँका आवाजहरू पनि विश्वमा पुग्दाखेरि साहित्य सर्जक स्रष्टाहरूले पक्कै पनि सम्झनुहुनेछ, मेरा रचनाहरू तपाईँमाझ तपाईँका आवाजबाट आउनुपर्छ भनेर। त्यसै कारणले पनि हामीले यहाँलाई यस कार्यक्रममा आमन्त्रण गरेका हौँ र आज पनि यहाँले केही लिएर आउनु भएको छ भने हामीले यो अनलाइन कार्यक्रममा स्रष्टाहरूलाई आफ्ना रचनाहरू आफ्नै आवाजमा प्रस्तुत गर्ने गराउने जमर्को आजबाट सफल भएको छ। त्यही प्रमाणका लागि पनि हजुरलाई आमन्त्रण गरेका हौँ। यसैले अब हजुरले आजको कार्यक्रममा के सुनाउन गइरहनु भएको छ?
सुनाउन भन्दा नि एउटा गजल मैले अहिलेसम्म लेखेको छैन है, तर एउटा प्रयास गरेको छु।
हजुर,
त्यो गजल चाहिँ होइन, सिर्फ रचना मात्रै भनौँ।
ए हजुर हजुर,
मलाई वाचन आउँदैन, मैले कसरी वाचन गरौँ?
हुन्छ हुन्छ। यहाँले जसरी वाचन गर्नु भए पनि हुन्छ। यहाँको वाचन शैली सबैको आफ्नै हुन्छ। कसैले गेय गरेर गाएर सुनाउनुहुन्छ, कसैले त्यसलाई मात्राको आधारमा भिन्नै तरिकाले वाचन गर्नुहुन्छ। तर हामी स्रष्टा सर्जक भएको नाताले सर्जकको काम भनेको लेख्ने हो, गाउने र वाचन गर्ने कला भन्दा पनि। र हजुरले कस्तो लेख्नु भएको छ त्यो नै ठुलो कुरा हुन्छ। त्यो लेखाइ यहाँहरूले आजको यस प्लेटफर्ममा राख्न सक्नुहुनेछ। विश्वका सबै सर्जकहरूले, साहित्य अनुरागी मित्रहरूले हेरिरहनु भएको छ। यहाँको रचना का लागि प्रतिक्रियाहरू आउने नै छन्। यहाँले निर्धक्क रूपमा राख्न सक्नुहुन्छ।
होइन, गजल चाहिँ मैले लेखेको छैन कि नियमहरू पनि त्यति राम्रोसँग है।
हजुर हुन्छ। अहिले चाहिँ के छ हजुरसँग?
चाहिँ एउटा गजल छ, हजुरले वाचन गर्नुहुन्छ?
ए हजुर,
म कपी पेस्ट गरेर हाल्छु।
म पनि वाचन गरौँला। अहिले चाहिँ हजुरले त्यो अप्ठ्यारो लाग्छ भने एउटा गीत नै गाएर सुनाइदिनुहोस् न त। हाम्रा यति धेरै मित्रहरू हुनुहुन्छ जसले हेरेर बसिरहनु भएको छ। यहाँको मिठो आवाजसँग परिचित पनि हुनुहुन्छ उहाँहरू, तर आजको यस साहित्यिक कार्यक्रममा आएर यहाँले एउटा मिठो दसैँ पनि नजिकै रहेको छ। आगामी कार्यक्रम हाम्रो अर्को हप्ता दसैँ विशेष पनि हुँदैछ। त्यसै कारणले परदेशमा बसेका धेरै दाजुभाइ दिदीबहिनीहरूलाई हजुर
दसैँ विशेष लिएर आउँछ है।
हजुर
भोलिको बसाइ, भोलि पनि मेरो लाइभ कार्यक्रम छ, लोकगीतकै लोक।
हजुर हजुरको बसाइमा पनि हामीले त्यहाँ केही मिलेसम्म हामीले प्रस्तुत गर्नेछौँ र यो प्रस्तुतिमा यहाँले के प्रस्तुत गर्न सक्नुहुन्छ, गजल नै प्रस्तुत गर्नु भए पनि हुन्छ, नत्र होइन भने यहाँले एउटा मिठो गीत गाएर पनि सुनाइदिन सक्नुहुन्छ।
साथीहरूले चाहिँ आफ्नो अर्थ नसोचिदिनु होला, म जस्तो मैले जानेको छु त्यस्तै नै मैले लेखेको छु।
हजुर हुन्छ हुन्छ, हस् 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 हस्, यहाँ हुन्छ हस्।
त्रुटि भए चाहिँ माफी चाहन्छु।
यहाँ कुमार बस्नेतजीले चाँडो चाँडो भन्नुभएको छ, भीम साईजीले हेलो भन्नुभएको छ, जय होस् भन्नुभएको छ, अरुण भेटवालजीले हार्दिक नमन भनिरहनु भएको छ, दिज्यू चाँडो गर्नुहोस् भन्नुभएको छ, दादाको प्यारी बुनु भन्नुभयो, कृष्ण ढकाल मायालुजीले पनि चाँडो चाँडो भन्नुभएको छ।
त्यही नै वाचन गरेँ है त। धेरै साथीहरू आए।
ल हजुरले यहाँ धेरै मित्रहरूले यहाँलाई पर्खिरहनु भएको छ, यहाँको रचनाहरू सुन्नका लागि कृपया रचना सुनाइदिनु होला।
मलाई वाचन चाहिँ खासै आउँदैन, त्यही पनि ट्राई गरेँ है त। आज फर्स्ट टाइम है त नेपाल खबर डेलीको पेजबाट।
हस् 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 हस्।
आँसुको मोल थाहा नहुनेलाई पानी हुन्छ, आँसुको मोल थाहा नहुनेलाई पानी हुन्छ, गर्न नजान्दा प्रेमले यहाँ हानि हुन्छ। भन्छन् मिलन संयोगले भएको थियो हाम्रो, भन्छन् मिलन संयोगले भएको थियो हाम्रो, कहिले अन्जानीमा त कहिले जानी जानी हुन्छ।
आहा
घमण्ड के को लागि गर्छन् थाहा पाइन मैले, घमण्ड के को लागि गर्छन् थाहा पाइन मैले, त्यही घमण्डमा जलेर मान्छे खरानी हुन्छ। जिन्दगीको फरक बुझ्न नसक्नाले होला, जिन्दगीको फरक बुझ्न नसक्नाले होला, सडक पेटीमा भिखारी महलमा रानी हुन्छ।
आहा
दुखिरहेको मन तब मुस्कुराउन थाल्छ, दुखिरहेको मन तब मुस्कुराउन थाल्छन्, जब सिरानी लाइने आँसु पिउने बानी हुन्छ, जब सिरानी लाइने आँसु पिउने हुन्छ।
आहा
मेरो पहिलो रचना
आहा, धेरै मिठो। म त अझै पनि त्यो गजलमा डुबेछु र म त अझै पनि बाँकी छन् कि सेयर भनेर पर्खिरहेको थिएँ, गजल सकिएको त पत्तै पाएन। साँच्चै नै मिठो थियो र यो वाचन पनि मिठो छ। यो वाचनलाई अझै निखार र गजललाई अझै कस्दै जानुहोस्। आगामी दिनमा यहाँको साहित्य यात्रा पनि एकदम राम्रो हुँदै जाओस्। यो यहाँ धेरै मित्रहरूले आहा भन्नुभएको छ, पक्कै पनि यहाँलाई प्रेरणाको रूपमा मिलोस् र यहाँले साहित्यिक रूपमा जुन कदम अगाडि बढाउनु भएको छ त्यो साँच्चै नै स्वागत योग्य छ। यहाँका गीतहरू जति नै मिठा हुन्छन्, गजलमा पनि भावहरू मिठा आएका छन्। यहाँले अगाडि बढ्दै गर्नुहोस् र आजको कार्यक्रममा उपस्थित भई हामीलाई आफ्नो सुमधुर आवाजमा गजल सुनाइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद।
मैले जानी नजानी कोरेर त्यही पनि वाचन पनि पहिलोचोटि गरेँ। सबैले चाहिँ हौसला दिनुभयो, त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहेँ। अनि यस स्थानमा हामीलाई साथ दिनुभएको छ, हामीलाई स्थान दिनुभएको छ हाम्रो प्रधान सम्पादक जनार्दन पौडेल सर, उहाँलाई नै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, सायद उहाँहरूको रचनाहरूलाई म चाहिँ अहिले बिदा चाहन्छु।
हजुर, हुन्छ। त्यसलाई ती रचनाहरू आज मैले यो अलिकति धेरै सानो देखिएको कारण पढ्न अलिक गाह्रो भएको छ। कमेन्टमा भन्दा पनि मेरो फेसबुकमा हजुरले पठाइदिनुहोस् न, स्पन्दन बिनोद फेसबुकमा पठाइदिनुहोस्, म त्यहाँबाट वाचन गर्नेछु
हस् हस् हस्
मिलेसम्म है। ल, यहाँको उपस्थितिका लागि हार्दिक धन्यवाद।
हस्,
फेरि पनि फेरि भेटौँला।
हजुरलाई नि।
हस्, शुभरात्रि। हार्दिक धन्यवाद उहाँको यो मिठो गजल र उपस्थिति भएर आफ्नै आवाजमा प्रस्तुत गरिदिनु भइदिनु भएको लागि जुना चन्द्रा मरासिनी जुनाज्यूलाई। अबका क्रममा भने म यहाँ धेरै मित्रहरूलाई जोड्ने क्रममा छु। उहाँहरूले आफ्ना रचनाहरू आफ्नै आवाजमा प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया हामीसँग जोडिन सक्नुहुनेछ। आजको कार्यक्रममा यहाँहरूले आफ्नो रचना आफ्नै आवाजमा प्रस्तुत गर्न सक्नुहुनेछ। यति भन्दै गम ब्याम्बु मगर भन्नुभएको छ। ब्याम्बु मगर उहाँले पठाउनु भएको एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। यो गजल यस्तो रहेको छ। आउन सकिन आमा यसपालि दशैंमा, आउन सकिन आमा यसपालि दशैंमा, हुने भो परदेशमै निधार खाली दशैंमा, आउन सकिन आमा यसपालि दशैंमा। सम्झेछु बाजे र बाले दिने आशिषहरू, सम्झेछु बाजे र बाले दिने आशिषहरू, भरिन्थ्यो जमरा टिकाले थाली दशैंमा, हुने भो परदेशमै निधार खाली दशैंमा। दुखियालाई सम्झिदिने को छ र यहाँ, दुखियालाई सम्झिदिने को छ र यहाँ, भो नरोए आमा आँसु सम्हाली दशैंमा, हुने भो परदेशमै निधार खाली दशैंमा। यसपालि आइएन अर्को साल आउनुछु, यसपालि आइएन अर्को साल आउँछु, बस्नु सन्तुष्ट भई खुसी सङ्घाली दशैंमा, हुने भो परदेशमै निधार खाली दशैंमा। विजय उत्सवको पर्व हो आमा बडा दशैं, विजय उत्सवको पर्व हो आमा बडा दशैं, गर्व गर्नुहोस् जिते झैँ शिर उचाली दशैंमा। आउन सकिन्न आमा यसपालि दशैंमा, हुने भो परदेशमै निधार खाली दशैंमा। साँच्चै नै हामी परदेशीहरूको भावनालाई समेटिएर लेखिएको मिठो गजल थियो, हृदयस्पर्शी गजल रहेको थियो। गम ब्याम्बु मगरजीको गजल, यो गम ब्याम्बु भन्नुभएको छ। मैले उहाँको नाम अङ्ग्रेजीमा राम्रो उच्चारण गरिनँ होला, यसको लागि क्षमा चाहन्छु। गम ब्याम्बु मगर अर्पणजीको यो रचना गजल थियो। निस्ती 6 अर्चले पाल्पा घर भई हाल प्रवासबाट पठाउनु भएको यति मिठो गजलका लागि उहाँलाई हार्दिक धन्यवाद। यति भन्दै यहाँ ललिता आचार्य, तिम्रो कल्पनामा, तीर्थराज आकाश अधिकारी, भट्टराई राज स्याङ्जा, कुमार बस्नेत, दिपेन्द्र वीरेन्द्र बोहरा, बसन्त अरुण भेटवाल, यहाँहरू रबिन सुनाम, भट्टराई राज स्याङ्जा, सुदेशना श्रेष्ठ, लक्ष्मी लामा, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै दिपा राई पुनजीको आवाज हामीले सुनाएका थियौँ। उहाँ पनि उपस्थित हुनुभएको छ। यहाँलाई हार्दिक नमन, हार्दिक स्वागत। गङ्गा सुवेदीले भेरी नाइस भन्नुभएको छ, यहाँलाई हार्दिक धन्यवाद। उर्मिला थापा मगर श्रेष्ठ, यहाँलाई पनि हार्दिक स्वागत। मिन तामाङजीलाई पनि हार्दिक स्वागत। गायत्री खत्री, मलाई पनि बडा दसैँ मनाउने बहुत मन छ, तर धेरै टाढा छु, जसरी भए पनि आउनेछु भन्नुभएको छ। ज्ञान खत्रीजीलाई पनि यो भावना मन परेको छ दसैँको। साँच्चै पनि हामी टाढा छौँ, परदेशमा छौँ, सकेसम्म मिलाएर हामीले आफ्नो बुबा आमालाई सम्झेर, आफ्ना अग्रजहरूलाई, आफ्ना बडाहरूलाई सम्झेर फर्किनुपर्छ आफ्नो देश र त्यहाँ मनाउनुपर्छ आफ्नो चाडपर्वहरू। यति मात्र नभएर परदेशमा हामी जहाँ रहे पनि हामीले नेपाली भाषा, कला, साहित्य र आफ्नो संस्कृति बिर्सन हुँदैन, हामीले पुस्तान्तरण गरी नै रहनुपर्छ भन्दै हाम्रा यस्ता चाडपर्वहरू हामीले यहाँ पनि मनाउने गर्नुपर्छ भन्दै अबका क्रममा भने चन्द्राजीलाई एउटा गीत नै गाउन लगाउनु प्लिज भन्नुभएको थियो, तर चन्द्राजीले आजको कार्यक्रममा गीत गाउन अप्ठ्यारो मान्नुभयो। उहाँले गजल नै प्रस्तुत गर्नुभयो। भट्टराई राज स्याङ्जाजीले वाउ ल दामी भन्नुभएको छ। यो सबै प्रतिक्रिया चन्द्राजीले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। उहाँको प्रतिक्रियाहरू उहाँले जवाफ दिनु नै हुनेछ। र यति भन्दै म आजको श्रृङ्खलामा म यहाँहरूका रचनाहरूलाई अगाडि प्रस्तुत गर्न चाहन्छु। अबका क्रममा भने मैले यहाँ अरू रचनाहरू पनि प्राप्त गरेको छु, तर यी रचनाहरूलाई मैले यहाँ त्यति सजिलै प्रस्तुत गर्न नसकिरहेको अवस्था छ। त्यसैले मैले यहाँहरूलाई मेरो स्पन्दन बिनोद फेसबुक पेज अथवा नेपाल खबर डेलीमा आफ्ना रचनाहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अथवा यहाँहरूले प्रत्यक्ष रूपमा प्रस्तुत भई आफ्ना रचनाहरू प्रस्तुत गर्न पनि सक्नुहुनेछ। यति भन्दै म यहाँ अर्को एउटा रचना प्रस्तुत गर्न गइरहेको छु। यो रचना हामीलाई पठाउनु भएको छ। उहाँको रचना मैले यहाँ राम्ररी भेट्न सकिरहेको छैन। अबको क्रममा भने मैले अर्को एउटा रचना प्रस्तुत गर्न गइरहेको छु। यो रचना थियो अघि मिठो वाचन गरेर जानुभएकी चन्द्रा मरासिनी जुनाले, उहाँले फेरि पनि यो वाचन गरिदिनु होला भन्नुभएको छ। यो रचना उहाँकै आवाजमा धेरै मिठो थियो र म पनि उहाँको आवाजमा प्रस्तुत गरिएको यो गजल मेरो आवाजमा फेरि प्रस्तुत गर्न अलिकति अप्ठ्यारो लागेको बताउन चाहन्छु। यहाँको अरू पनि रचनाहरू छन् भने कृपया दिनुहोला, त्यसलाई आगामी दिनमा र सकेसम्म आज मैले प्रस्तुत गर्ने नै छु। यति भन्दै अबका क्रममा भने मैले यहाँ टीकाराज आकाश अधिकारीजीलाई के भन्न चाहन्छु भने यहाँको रचना हामीले यहाँ राम्ररी प्रस्तुत गर्न सकिरहेका छैनौँ। तसर्थ यहाँको रचनालाई स्पन्दन विनोदमा फेसबुक पेज अथवा हाम्रो नेपाल खबर डेलीको पेजमा पनि पठाइदिनुहोला अथवा यहाँ आफै उपस्थित भई वाचन पनि गर्न सक्नुहुनेछ। अबका क्रममा भने मैले यहाँ एउटा मुक्तक रामकुमार प्रधानजीको मुक्तक पाएको छु। यो मुक्तक यस्तो रहेको छ। लालचीले पक्का सन्तलाई छुँदै छुँदैन, लालचीले पक्का सन्तलाई छुँदै छुँदैन, धैर्यलाई सम्पत्ति मान्ने मान्छे रुँदै रुँदैन, जितको खेती गर्नुहोस् है मनको बारीमा। लालचीले पक्का सन्तलाई छुँदै छुँदैन, धैर्यलाई सम्पत्ति मान्ने मान्छे रुँदै रुँदैन, जितको खेती गर्नुहोस् है मनको बारीमा, विवेकले गोड्न जानेमा हार हुँदै हुँदैन, लालचीले पक्का सन्तलाई छुँदै छुँदैन, धैर्यलाई सम्पत्ति मान्ने मान्छे रुँदै रुँदैन। मिठो मुक्तकका लागि हार्दिक धन्यवाद रामकुमार प्रधानजीलाई। अबका क्रममा अविनाश अर्याल, प्रदीप थिङ तामाङ, यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक नमस्कार, स्वागत। तारा घलेलाई पनि हार्दिक स्वागत। गौरव नेउपानेले ल बधाई छ बिनोद भन्नुभएको छ, यहाँलाई हार्दिक स्वागत तथा यस कार्यक्रममा आफ्ना अमूल्य प्रतिक्रियाका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीले नेपाली भाषा, कला, संस्कृति र साहित्यको सम्वर्धनका लागि परदेशमा रहेर केही आफ्ना समय छुट्याएका छौँ र यो आवाज विश्वका कुना कुनामा रहेका साहित्य सर्जक, साहित्य अनुरागी मित्रहरू र स्रष्टाहरूमाझ पुर्याउनका लागि सहयोग गरेको छ नेपाल खबर डेली परिवार र विशेष गरी प्रधान सम्पादक जनार्दन पौडेलजी, उहाँहरूलाई हार्दिक धन्यवाद। र यति भन्दै प्रदीप थिङ तामाङजीको भावना हामीले पढिसक्यौँ, यहाँको भावनाको लागि पनि हार्दिक धन्यवाद। केदारजीलाई पनि हार्दिक स्वागत छ। र अबको क्रममा भने मैले अरू रचनाहरू पनि प्रस्तुत गर्न गइरहेको छु। अबका क्रममा यहाँहरूले प्रत्यक्ष रूपमा पनि प्रस्तुत गर्न सक्नुहुनेछ। यति भन्दै हरिकुमार बस्नेतजीको एउटा यहाँ एउटा मुक्तक आइपुगेको छ। ती मुक्तकहरूलाई मैले प्रस्तुत गर्न गइरहेको छु। यो मुक्तक यस्तो रहेको छ। अबको क्रममा हरिकुमार बस्नेतजीको यो मुक्तक सकेसम्म यहाँले आज प्रस्तुत भएर आफ्नै आवाजमा पनि आफ्ना मुक्तकहरू प्रस्तुत गर्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई जोड्ने कोसिस गरिरहेका छौँ। कृपया यहाँहरूले आफ्नै आवाजमा आफ्ना रचनाहरू प्रस्तुत गर्न सक्नुहुन्छ भने कृपया यहाँहरूले आफ्नै आवाजमा पनि आफ्ना रचनाहरू प्रस्तुत गर्नुहोला। यति भन्दै अब भने हरिकुमार बस्नेतजीको यो एउटा मुक्तक यस्तो रहेको छ। माया पिरतीमा समाजको कडा निगरानी हुँदो रहेछ। माया पिरतीमा समाजको कडा निगरानी हुँदो रहेछ। ढुङ्गा रगडेर आगो निकाल्न कति परेशानी हुँदो रहेछ। थाहा थिएन मलाई पिरतीमा यस्तो पनि हुन्छ भनेर। माया पिरतीमा समाजको कडा निगरानी हुँदो रहेछ। ढुङ्गा रगडेर आगो निकाल्न कति परेशानी हुँदो रहेछ। थाहा थिएन मलाई पिरतीमा यस्तो पनि हुन्छ भनेर। मुटुसँग मुटु रगडिँदा जिन्दगी नै खरानी हुँदो रहेछ। मुटुसँग मुटु रगडिँदा जिन्दगी नै खरानी हुँदो रहेछ। आहा, मिठो मुक्तकका लागि हरिकुमार बस्नेतजीलाई हार्दिक धन्यवाद। उहाँको मिठो मुक्तक हामीले पढेर सुनायौँ। अबका क्रममा भने मैले यहाँ अर्को एउटा रचना प्रस्तुत गर्न गइरहेको छु। हामीलाई अर्को रचना पठाउनु भएको छ अरुण भेतवालजीले पोर्चुगलबाट। उहाँको एउटा भावना यस्तो रहेको छ। चेली बिक्छन् बम्बईको कोठीमा, चेली बिक्छन् बम्बईको कोठीमा, नेता फुक्छन् दिल्लीको रोटीमा, मसिहा ढुक्छन् लालुको ढोकामा, हाकिम चुक्छन् ठालुको पोकामा। आशै आसमा जाने भो जिन्दगी, सधैँ निराश जहिले भो बन्दगी, जुन सरकार आए आए नि के छ र हर्क, बुझेनन् नि जनताको पीर मर्का, बुझेनन् नि जनताको पीर मर्का। आहा, मिठो विडम्बना शीर्षकमा लेखिएको यो भावना थियो अरुण भेतवालजीले पठाउनु भएको। उहाँको मिठो थियो यो भावना। साँच्चै नै यो हामी नेपालीको लागि र नेपालमा रहेका सम्पूर्ण नेपालीहरूका लागि यो विडम्बना हो। सरकारले त्यसप्रति ध्यान नदिनु। हाम्रा रचनाहरू मार्फत हामीले विश्वका कुना कुनामा पुर्याउन कोसिस गरिरहेका छौँ। ती आवाजहरू, ती आवाज नेपालका कुना कुनामा पनि जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने चाहिँ नेपालका कुना कुनामा पनि पुगोस् ती आवाजहरू र सरकारले पनि, सरकारका निकायहरूले पनि र सम्बन्धित निकायहरूले पनि ती गरिबका, ती निमुखाका, ती वाञ्छित समाजका अङ्गहरू जो आफ्ना अधिकारबाट वञ्चित भएका छन् तिनीहरूका आवाजहरू सम्बन्धित निकायमाझ पुगोस् र समाजमा केही परिवर्तन होस्, त्यही नै हाम्रो उद्देश्य रहेको छ। र नेपाली भाषा, साहित्य, कला, संस्कृतिलाई जगेर्ना गर्दै परदेशमा रहेर पनि हामीले हाम्रो नेपाली भाषा, कला, साहित्य, संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनी विकासका लागि यो कदम चालेका छौँ। यहाँहरूको साथको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै आहा, मिठो प्रतिक्रिया दिनुभएको छ अरुण भेटवालजीले। वाह हरि सर जय होस् भन्नुभएको छ। उहाँलाई पनि यो प्रतिक्रियाको लागि जय होस्। अबको क्रममा मैले मिठा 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 गजल लेख्न लाग्नुभएकी चन्द्रा मरासिनी जुनाजीको अर्को एउटा गजल प्राप्त गरेको छु। अबको क्रममा भने म उहाँको गजल प्रस्तुत गर्न गइरहेको छु। बच्चाको बिचल्ली खान नपाई एकनासले, बच्चाको बिचल्ली खान नपाई एकनासले, बाउले घर बिगारेका छन् जुवा र तासले, बच्चाको बिचल्ली खान नपाई एकनासले। पीडा दियो जिन्दगीले रोइरहे एकान्तमा, पीडा दियो जिन्दगीले रोइरहे एकान्तमा, सम्झायो बुझायो मलाई खुल्ला आकाशले, बाउले घर बिगारेका छन् जुवा र तासले। साथ माग्दा बीच बाटोमै छोडी गएपछि, साथ माग्दा बीच बाटोमै छोडी गएपछि, एक्लो जिन्दगी बिताउने छु तिम्रै आभासले, बाउले घर बिगारेका छन् जुवा र तासले।
अँध्यारोमा भौतारिँदै थिएँ बाटो बिराएर, अँध्यारोमा भौतारिँदै थिएँ बाटो बिराएर, मलाई बाटो देखायो जुनको प्रकाशले, बाउले घर बिगारेका छन् जुवा र तासले। विरहको हुरीले सारा खुसी उडाएर लैजाँदा, विरहको हुरीले सारा खुसी उडाएर लैजाँदा, मलाई उजाड देखेर गिजाउँछन् चैत मासले, बाउले घर बिगारेका छन् जुवा र तासले, बच्चाको बिचल्ली खान नपाई एकनासले, बाउले घर बिगारेका छन् जुवा र तासले। साँच्चै नै मिठो गजल थियो यो, विसङ्गतिलाई प्रकाश पार्न लेखिएको गजल थियो। चन्द्रा मरासिनी जुनाजीले, उहाँलाई हार्दिक बधाई। यो मिठो गजलका लागि भावयुक्त गजल थियो। साँच्चै नै बालबच्चाहरूको बिचल्ली भएको हुन्छ खान नपाइकन, तर बाउले घर बिगारेका हुन्छन् जुवा र तासले, जुवा र तासमा कुलतले बिगारेका हुन्छन्। यो मिठो गजलका लागि चन्द्रा मरासिनीजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब भने मचिन्द्र खत्रीजीले पठाउनु भएको अर्को एउटा रचना प्रस्तुत गर्न गइरहेको छु। अबको क्रममा मैले यहाँ देखिरहेको छु ममता कर्माचार्य, कवयित्री ममता कर्माचार्यजी पनि उपस्थित हुनुभएको छ हामीमाझ। उहाँलाई हार्दिक स्वागत छ, नमन छ। यहाँका अब्बल कविताहरू पनि हामीले यहाँ प्रस्तुत गर्न सकौँ। यहाँका रचनाहरू पनि विश्वका सम्पूर्ण साहित्य अनुरागी मित्रहरू, आदरणीय स्रष्टाहरू र समकक्षीय साहित्य सर्जक मित्रहरूमाझ पुर्याउन सकौँ। यति भन्दै आफ्ना आवाजमा आफ्ना रचनाहरू पनि प्रस्तुत गर्न सक्नुहुनेछ। यति भन्दै शोभा घिमिरेलाई पनि नाइस भनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै अबको क्रममा जनार्जन पौडेलजीले हामीलाई पठाउनु भएको छ मच्छिन्द्र खत्रीजीको एउटा रचना, जुन एउटा रचना रहेको छ धरान उपमहानगरपालिका 16 सुनसरीबाट पठाउनु भएको छ। यो रचनाको लागि हार्दिक धन्यवाद जनार्दन पौडेलजी। मच्छिन्द्र खत्रीजीको यो रचना यस्तो रहेको छ। अलिकति खुसी थियो त्यसैलाई चलाइदियो, अलिकति खुसी थियो त्यसैलाई चलाइदियो, अन्त कतै टाढा लगी जबरजस्ती जलाइदियो, फकाई फकाई मुटु माग्यौ, विश्वास गरी मुटु दिए, मुटु झिकी जलाउनलाई मेरै हातमा चलाइदियौ, अलिकति खुसी थियो त्यसैलाई चलाइदियौ, अन्त कतै टाढा लगी जबरजस्ती जलाइदियो। मिठो मुक्तक थियो, यो मुक्तक रहेको रहेछ। यो मिठो मुक्तकको लागि मच्छिन्द्र खत्रीजीलाई हार्दिक धन्यवाद। उहाँका अरू दुई मुक्तकहरू पनि रहेका छन्। यसै क्रममा म यहाँ अन्य स्रष्टा मित्रहरूलाई पनि जोड्न गइरहेको छु। आजको क्रममा यहाँहरू जोडिएर मसँग कुरा पनि गर्न चाहनुहुन्छ भने यहाँहरू उपस्थित हुन सक्नुहुनेछ। केही आफ्ना रचनाहरू वाचन पनि गर्न सक्नुहुनेछ आफ्नै आवाजमा। यति भन्दै अब मच्छिन्द्र खत्रीजीको अर्को एउटा मुक्तक सुनाउन गइरहेको छु। अलिकति शीत बोकेर आयो शरद, अलिकति शीत बोकेर आयो शरद, देउसे भैलेको गीत बोकेर आयो शरद, दसैँ तिहारको पीडा गरिबलाई पोछ, दसैँ तिहारको पीडा गरिबलाई पोछ, धनीको दाउ चित बोकेर आयो शरद, अलिकति शीत बोकेर आयो शरद, देउसे भैलेको गीत बोकेर आयो शरद। आहा, मिठो थियो मुक्तक। अर्को मुक्तकमा म प्रवेश गर्दैछु। उहाँको अर्को मुक्तक यस प्रकार छ। दुवैको मन मिलुन्जेल झाँगिने रहेछ प्रेम, दुवैको मन मिलुन्जेल झाँगिने रहेछ प्रेम, एउटाको मन नमिले बाङ्गिने रहेछ प्रेम, अति अचम्म लाग्दो कुरा त यो पर्यो हजुर। दुवैको मन मिलुन्जेल झाँगिने रहेछ प्रेम, एउटाको मन नमिले बाङ्गिने रहेछ प्रेम, अति अचम्म लाग्दो कुरो त यो पर्यो हजुर, कहिलेकाहीँ कुरै नबुझी नाङ्गिने रहेछ प्रेम, कहिलेकाहीँ कुरै नबुझी नाङ्गिने रहेछ प्रेम। आहा, यो प्रेमको विषयमा साँच्चै नै मिठो भावना थियो, साह्रै नै खुसी लाग्यो। उहाँलाई हार्दिक धन्यवाद। अबको क्रममा भने म यहाँ अर्को रचना प्रस्तुत गर्न गइरहेको छु। हामीलाई पोर्चुगलदेखि पोर्चुगल लिस्बनदेखि वाइबी तमुजीले पठाउनु भएको छ एउटा रचना, एउटा मुक्तक। उहाँको मुक्तक यस्तो रहेको छ। भात मिठो कहाँ मिठो हुन्छ र चामलमा भुस मिसियो भने। भात मिठो कहाँ मिठो हुन्छ र चामलमा भुस मिसियो भने। भात मिठो कहाँ कहाँ हुन्छ र मनमा तुस मिसियो भने। भात मिठो कहाँ मिठो हुन्छ र चामलमा भुस मिसियो भने। जति माया गरे पनि, जति विश्वास गरे पनि। भात मिठो कहाँ मिठो हुन्छ र चामलमा भुस मिसियो भने। भात मिठो कहाँ हुन्छ र मनमा तुस मिसियो भने। जति माया गरे पनि, जति विश्वास गरे पनि, साथ दिगो कहाँ बन्छ र सम्बन्धमा घुस मिसियो भने। आहा, साथ दिगो कहाँ बन्छ र सम्बन्धमा घुस मिसियो भने। हार्दिक धन्यवाद वाइबी तमुजीलाई लिस्बनबाट यो रचना प्रेषित गर्नुभएकोमा। उहाँको मुक्तक साह्रै नै मिठो थियो। उहाँलाई आगामी दिनमा पनि यसरी नै सहभागिता जनाउनु हुनको लागि हार्दिक आह्वान पनि गर्दछु। र अबको क्रममा भने मैले यहाँ अर्को रचना पनि प्रस्तुत गरिसकेको छु, प्रस्तुत गर्ने गरिरहेको छु। अबको क्रममा मैले यहाँ धेरै कुराहरू प्रस्तुत गरिरहेको छु। आजको कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गरिरहेको छु र यहाँहरूकै आवाजमा यो कार्यक्रम चलाउने कोसिस पनि गरिरहेको छु। धेरैजना प्रस्तुत हुन सकिरहनु भएको छैन र धेरैजनाले आफ्नो आवाजमा प्रस्तुति दिन सकिरहनु भएको छैन। केही छैन, आगामी दिनमा म यहाँहरूका आवाजहरूमै यहाँका रचनाहरू हामीले प्रस्तुत गर्ने जमर्को पनि गर्नेछौँ। यति भन्दै अबका क्रममा मैले यहाँ हामीले केही हाम्रा कस्ता छन् प्रस्तुति भनी यहाँ धेरै मित्रहरूलाई पनि हामीले जोडिरहेका छौँ। कृपया यहाँहरू हामीसँग कुरा गर्न चाहनुहुन्छ प्रत्यक्ष रूपमा भने पनि मलाई यहाँ जोडिन सक्नुहुनेछ। यति भन्दै अबका क्रममा सुरेन्द्रलाल भुजुको कविता प्रस्तुत गर्न गइरहेको छु। सुरेन्द्रलाल भुजुजीले भक्तपुरबाट यो प्रेषित गर्नुभएको कविता छ बादल र पहाड। मेरी प्यारी बादल जस्ती माया गर्दा गर्लाङ्ग छोपिदिन्छे, कसैले कानमा बतास लगाउँदा त्यसै उडिदिन्छे। म पहाड जस्तै केवल मुस्कुराइरहन्छु, छैन स्थिर मन उसको, घरि यता घरि उता गरिरहन्छन्, लेक बेसी सबतिर भ्याउँछिन्, नाच्छिन् गाउँछिन् अनेक रूप लिन्छिन्, खुसी हुँदा उज्यालो गोरी हुन्छिन्, रिसाउँदा अँध्यारो काली हुन्छिन्, साँझ पख थकित भई रातो हुन्छिन्, साँझ पख थकित भई रातो हुन्छिन्, छाक ठाकठुक केही हुनुहुन्न गऱ्याङ गुरुङ रिसाइहाल्छिन्, सहस्र धारा आँसु झार्दै रोई पानी पानी हुन्छिन्, वनपाखा खोलाको बाटो गरी बग्दै माइती समुद्र पुग्छिन्, दुई दिन नबित्दै आफ्नै घर स्वर्ग भन्दै निसासिँदै माथि आउँछिन्, हत्त पत्त माया गरी अङ्गालो मार्छिन्, हत्त पत्त माया गरी अङ्गालो मार्छिन्, दुई दिन नबित्दै आफ्नै घर स्वर्ग भन्दै निसासिँदै माथि आउँछिन्, हत्तपत्त माया गरी अङ्गालो मार्छिन्। सुरेन्द्रलाल भुजुले भक्तपुरबाट प्रेषित गर्नुभएको बादल र पहाड शीर्षकको यो कविता साह्रै मिठो थियो। उहाँलाई यो कविताको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु र यो कविता प्रेषण गरिदिनुहुने जनार्दन पौड्यालजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अबका क्रममा भने मैले हरिकुमार बस्नेतजीलाई पुनः स्वागत गर्दै अबका क्रममा भने मैले अर्को एउटा मुतकारी बहर जुन भुजङ्ग प्रयात छन्दसँग मेल खान्छ त्यही एउटा रचना प्रस्तुत गर्न गइरहेको छु, मुतकारी बहर। अँध्यारो कुनामा खुसी टोल छैन, अँध्यारो कुनामा खुसी टोल छैन, उधाएन तारा नयाँ बोल छैन, अँध्यारो कुनामा खुसी टोल छैन, छु एक्लो म मात्रै ती तिम्रा अगाडि, छु एक्लो म मात्रै ती तिम्रा अगाडि, दुवै साथ साथै हट्या खोल छैन, उधाएनन् तारा नयाँ बोल छैन। दुखे भित्र भित्रै यहाँ सुन्छ कसले, दुखे भित्र भित्रै यहाँ सुन्छ कसले, बजेनन् ती प्याला कुनै ढोल छैन, उधाएनन् तारा नयाँ बोल छैन। मलाई छलेरै जलेको छ ज्वाला, मलाई छलेरै जलेको छ ज्वाला, कतै आँसु मेरो छर्या मोल छैन, उदाएनन् तारा नयाँ बोल छैन। तिमी झैँ छ स्वार्थी, अन्तिम शेर, तिमी झैँ छ स्वार्थी जमाना नि तिम्रो, तिमी झैँ छ स्वार्थी जमाना नि तिम्रो, कतै लाज बोक्ने अझै नोल छैन, अँध्यारो कुनामा खुसी टोल छैन, उदाएन तारा नयाँ बोल छैन, उदाएन तारा नयाँ बोल छैन। मुतकारी बहरमा रहेको भुजङ्ग प्रयात छन्दसँग मेल खाने यो एउटा मेरो बहरे मुतकारी थियो। यहाँहरूका लागि आजको यस कार्यक्रममा हामीले धेरै रचनाहरू प्रस्तुत गर्यौं र आजको कार्यक्रमलाई बिट मार्दै जाँदा महादेव अधिकारीजीको एउटा गजल प्राप्त गरेको छु। त्यो गजल यस्तो रहेको छ। तिमी दिलको कुरा गर्छौ, मैले मुटु फेरिसके। तिमी दिलको कुरा गर्छौ, मैले मुटु फेरिसके। के थाहा र कस्ता कस्ता समस्याले घेरिसके। तिमी दिलको कुरा गर्छौ, मैले मुटु फेरिसके। पीडाहरू गन्दा गन्दै बिते मेरा कैयौँ वर्ष, पीडाहरू गन्दा गन्दै बिते मेरा कैयौँ वर्ष, अँध्यारोमा आँसुबाट गीत गजल केरिसके। के थाहा र कस्ता कस्ता समस्याले घेरिसके। आँगनीमा नर्क हुँदा, आँगनीमा नर्क हुँदा स्वर्ग खोज्न किन हिँडौँ, आँगनीमा नर्क हुँदा स्वर्ग खोज्न किन हिँडौँ, आँखाभरि अटाएको झुटो माया हेरिसके। के थाहा र कस्ता कस्ता समस्याले घेरिसके। सागर झैँ लाग्थ्यो माया कति चाँडै रित्तिएछ, सागर झैँ लाग्थ्यो माया कति चाँडै रित्तिएछ, मधुमेह बढेकोले 2 किलो जेरिसके। अँध्यारोमा आँसुबाट गीत गजल केरिसके। तिम्रो पैतालाको धुलो हृदयमा बसेपछि, तिम्रो पैतालाको धुलो हृदयमा बसेपछि, हृदयका स्वप्नलाई क्रूरताले बेरिसके। मधुमेह बढेकोले 2 किलो जेरिसके, आँखाभरि अटाएको झुटो माया हेरिसके। के थाहा र कस्ता कस्ता समस्याले घेरिसके, के थाहा र कस्ता कस्ता समस्याले घेरिसके। तिमी दिलको कुरा गर्छौ, मैले मुटु फेरिसके। तिमी दिलको कुरा गर्छौ, मैले मुटु फेरिसके। मिठो गजल थियो माधव अधिकारीजीको, नेपाल खबर डेलीमा प्रकाशित उहाँले पठाउनु भएको थियो नेपाल खबर डेलीका लागि र नेपाल खबर डेलीमा प्रकाशित यो गजल मिठो थियो। हरिकुमार बस्नेत, रमेश कँडेल, आत्मा घिमिरे उहाँहरू सबैलाई फेरि एकपटक हार्दिक स्वागत गर्दै अबका क्रममा भने महादेव अधिकारीजीको यो गजल सँगसँगै अबका क्रममा भने हामीले आजको कार्यक्रमलाई बिट मार्न गइरहेका छौँ। आजको कार्यक्रमलाई साथ दिनुहुने यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मलाई यो अवसर प्रदान गर्नुहुने परिवर्तन मिडियाद्वारा अनलाइन समाचार र यसका प्रधान सम्पादक मेरा आत्मीय मित्र जनार्दन पौड्यालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूका रचना अनि तिता मिठा प्रतिक्रियाहरू मेरो फेसबुक स्पन्दन बिनोद र पेजमा पठाउनुहोला। कृपया नेपाल खबर डेली फेसबुक पेज, मेरो फेसबुक पेज स्पन्दन बिनोद र युट्युब च्यानलमा स्पन्दन बिनोद नेपाल खबर डेली पनि यहाँहरूले लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यति भन्दै यहाँहरूले यो कार्यक्रम कस्तो भइरहेको छ, यो कार्यक्रममा विश्वका कुना कुनाबाट विभिन्न स्रष्टाहरूले, सर्जकहरूले, साहित्य अनुरागी मित्रहरूले नेपाली भाषा, कला, साहित्य र संस्कृति सम्वर्धनका लागि हेरिरहनु भएको छ र यहाँहरूले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत सेयर गरिदिनुहोला। यति भन्दै जाँदा जाँदै सुस्मिता याक्सो कन्दङवाजीलाई पनि सुस्वास्थ्यको कामना गर्दै यहाँलाई हार्दिक स्वागत तथा नमस्कार भन्दै मरासेनी भोजराजजीले नाइस भन्नुभएको छ, यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अबका क्रममा भने म जाँदा जाँदै यहाँ कोही आउनुभयो भने उहाँलाई जोड्न पनि कोसिस गरिरहेको छु। यदि यहाँहरू जोडिएर हामीसँग कुरा गर्न चाहनुहुन्छ भने कृपया यहाँहरू अझै पनि मसँग जोडिन सक्नुहुनेछ र यस नेपाली भाषा, कला, साहित्य र संस्कृतिको जगेर्नाको लागि हामीले चालेको कदममा ओस्टेमा हैँसे मिलाउन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमलाई बिट मार्ने समय भइसकेको छ। अब भने आगामी प्रस्तुति आगामी बिहिबार नेपाली समय बेलुकी 8 बजेको समाचारपछि भेट्ने बाचा सहित यहाँहरूका प्रत्यक्ष वाचनहरू यहाँहरूकै आवाजमा यहाँहरूका रचनालाई प्रस्तुत गर्ने जमर्को सहित बाचा गर्दै अब भने म यहाँहरूबाट यहाँहरूका प्रतिक्रियाहरूको प्रतीक्षामा यहाँहरूबाट बिदा हुन चाहन्छु। कृपया यहाँहरूले हाम्रो फेसबुक पेज स्पन्दन बिनोद नेपाल खबर डेली र तथा युट्युबमा स्पन्दन बिनोद नेपाल खबर डेली सब्सक्राइब लाइक गर्न नबिर्सिनुहोला। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ पल, शुभ समय, शुभ रात्रि। जदौ।